नमस्कार आदरणीय दर्शक महानुभाव, म शङ्कर भूषाल। दर्शक महानुभावहरू, गत शनिबार अर्थात् चाहिँ नोभेम्बर 2, 2019मा भारतले आफ्नो आधिकारिक नक्सा प्रकाशित गरिसके पछाडि चाहिँ पाकिस्तानको भूभागहरू आफ्नो भूभागलाई चाहिँ भारतमा पारेर भारतले नक्सा सार्वजनिक गरेको भन्दै पाकिस्तानले विरोध गरिसके पछाडि काठमाडौँ पोस्टले पनि भारतले पनि नेपालका आफ्ना भूभागहरूलाई गाभेर भारतमै गाभेर नक्सा प्रकाशित गरेको भनेर समाचार प्रकाशित गरिसके पछाडि नेपालमा यसको सर्वत्र जताततै विरोध भइराखेको छ।
कालो पानी हाम्रै हो। नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेप बन्द गर। नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेप बन्द।
यसरी नेपाली भूभाग चाहिँ कालापानी र लिपुलेखलाई चाहिँ आफ्नो नक्सामा समेटिनु एकदमै एकदमै आपत्तिजनक भएको भन्दै नेपालीहरू विरोधमा उत्रेका छन्। अहिले देशभरि नै यसको चर्चा परिचर्चा भइराखेको छ। भनौँ अब सरकारले आधिकारिक धारणा भने अहिलेसम्म सार्वजनिक गरेको छैन, तैपनि कालापानीको विषयमा चाहिँ यो विवादको बारेमा धेरै नेपालीहरूलाई चासोको विषय पनि बनेको छ।
नेपाली कभी भी एंटी इंडियन नहीं है। अरे हम तो आपकी सरहदों पर लड़े हैं। आपके प्रधानमंत्री कहते हैं कि हमने कोई जंग नहीं जीती तब तक जब तक किसी नेपाली का खून नहीं बहा। हमारे भाई मरे हैं आप लोगों के लिए। कारगिल में, कुकरथांग में, लद्दाख में मेजर शेरजंग थापा से लेकर भीम बहादुर देवान तक अगर इतिहास के पन्ने खोलकर देखेंगे तो हम हर जंग में आपके लिए लड़े हैं। और जिसने आपके सरहदों की हिफाजत की है मर मर कर, आपने उसी की सरहद पर कब्जा कर दिया।
काठमाडौँ पोस्टले जुन समाचार प्रकाशित गर्यो, जो उत्तरतिरको भूभाग भारतसँग जोडिएको दार्चुला जिल्लाको चाहिँ लिपुलेख र कालापानी चाहिँ भारतले आफ्नो नक्सामा गाभेको भनेर चाहिँ काठमाडौँ पोस्टले जुन समाचार सार्वजनिक गरिसकेपछि, प्रकाशित गरिसके पछाडि यसको चारैतिर विरोध भइराखेको छ।
कालो पानी हाम्रै हो। नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेप बन्द गर। नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेप बन्द।
आदरणीय दर्शक महानुभाव, तपाईँलाई खुल्दुली लाग्न सक्छ, भारतले कति जग्गा चाहिँ नेपालीहरूको कब्जा गरेको छ त? यो अहिले विवाद भइरहेको, विरोध भइरहेको जग्गा जुन कालापानी र लिपुलेख कति क्षेत्रफलको जग्गा हो, कति क्षेत्रफल छ त्यहाँ भनेर तपाईँलाई पनि खुल्दुली भएको हुनसक्छ। भारतले 372 वर्ग किलोमिटर, जो कि काठमाडौँ 50.7 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एउटा सहर हो। यस्तै सहर सातवटा, काठमाडौँ जस्ता सहरहरू सातवटा र एउटा भक्तपुर हुने जति ठाउँ चाहिँ भारतले कब्जा गरेको, नेपालको भूभाग भारतले कब्जा गरेको त्यति सातवटा काठमाडौँ र एउटा भक्तपुर हुने जति भूभाग भारतले कब्जा गरेर आफ्नो नक्सामा पारेको भन्ने जानकारी हामीले पाएका छौँ। दर्शक महानुभाव, 372 वर्ग किलोमिटर भनेको सानो क्षेत्रफल हुँदै होइन। सातवटा काठमाडौँ र एउटा भक्तपुर भन्ने एरिया चाहिँ पक्कै पनि सानो होइन, किनभने हामीलाई काठमाडौँ नै ठुलो सहर लाग्छ। सातवटा काठमाडौँका सहर जति र एउटा भक्तपुरको भूभाग भनेको सानो ठाउँ हुँदै होइन। यो एकदमै आपत्तिजनक कुरा हो, भारतले नेपालको यति धेरै जग्गा मिच्नु भनेको। दर्शक महानुभाव, भारतले यो बुझेको छैन ती भूभागमा सुरक्षा गर्न बसेका नेपाली हुन्, गोर्खाली हुन्, यो उसले किन बुझ्न सकिराखेको छैन? यदि नेपालीले चाहे भने भारतलाई उडाएर आउन सक्छन्। दर्शक महानुभाव, अहिले नेपालीको हातमा भारतका शक्तिशाली शक्तिशाली हतियारहरू अहिले नेपालीसँग छ। भारतमा जो अहिले काम गरिराखेका छन् भारतीय आर्मी भनेर, पाकिस्तान र बङ्गलादेशका उति नै सैनिकहरू छन्, उति नै आर्मीहरू छन् नेपाली जस्तै, जो भारतलाई एकैछिनमा सिद्ध्याएर ध्वस्त बनाउन सक्छन्। यो भारत सरकारले, मोदी सरकारले किन बुझ्न सकिराखेको छैन?
यो हेपाई, यो मिचाई अहिलेदेखिको होइन, धेरै लामो समयदेखिको हो, धेरै दशकौं पहिलादेखिको हो यो मिचाई, यो उनीहरूको दबाव, यो अत्याचार यो पहिलेदेखिको हो। दर्शक महानुभाव, नेपालमा धेरै नै विरोध भइराखेका छन् यो कुरालाई लिएर। नेपाल सरकार किन मौन बसेको छ भनेर धेरै विवाद भइराखेको छ। गो ब्याक इन्डिया भनिएको छ, इन्डिया त आफ्नो ठाउँमा फर्किए भनिएको छ, यो नेपालको भूभाग छोडिदिए, यो विवाद गर्न छोडिदिए भनेर भनिएको छ। यति विरोध गर्दा गर्दै पनि भारतले यो किन सुनिराखेको छैन? दर्शक महानुभाव, भारतीय मिडियाले यो कुरालाई, भारत र नेपालको यो कालापानी र लिपुलेखको प्रसङ्गलाई कसरी मिडियामा उनीहरूले बोलेका छन्, हामी प्रस्तुत गर्दछौँ। दर्शक महानुभाव, के भन्छन् भारतीय मिडियाहरू?
कि कालापानी का इलाका जो कि कली रिवर के ईस्टर्न पार्ट में मौजूद है वो नेपाल का है और ऑब्वियसली भारत का कहना है कि भैया ये इलाका भारत का है। लेकिन अगर हम लोग भारत और नेपाल का इतिहास देखें तो साल 1962 से पहले तक इस पर्टिकुलर इलाके को लेके ऐसा कोई विशेष विवाद हुआ नहीं। इनफैक्ट भारत ने भी वहां पे कभी भी अपनी आर्मी को डिप्लॉय नहीं किया।
भारतीय मिडियाहरूले पाकिस्तानसँगको मात्रै पाकिस्तानको भूभाग समेटेर पाकिस्तानको भूभागहरू कब्जा गरेर चाहिँ आफ्नो ठाउँ बनाएर नयाँ नक्सा सार्वजनिक गरेको, तर नेपालको कुनै पनि जग्गा तलमाथि नगरेको भनेर भनिराखेका छन्। यही कुराहरू स्पष्ट गराउन खोजिराखेका छन्, तर यो हुँदै होइन, यो असत्य हो। किनभने नयाँ नक्सामा यो मिचिएको नै देखिन्छ। दर्शक महानुभाव, तपाईँ आफै हेर्नुहोस्।
कि नए मैप में भारत के संपूर्ण इलाके को दर्शाया गया है और इस मैप में हम लोगों ने नेपाल की किसी भी सीमा को रिवाइज नहीं किया। मतलब कि इससे पहले जो मैप जारी किए थे उसमें नेपाल और भारत की जो बॉर्डर दिखाई थी वही बॉर्डर इस मैप में भी दिखाई है और कोई भी चेंजेस नहीं किए।
दर्शक महानुभाव, परराष्ट्र मन्त्रालयले एउटा प्रेस विज्ञप्ति मार्फत एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने बताएको छ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाका लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रहरूबीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ छ भनेर लेखिएको छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बैठकहरूबाट दुई देशबीचका समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरूको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने जिम्मा दिएको समेत नेपालले स्मरण गराएको छ। दर्शक महानुभाव,
सबैको एउटै स्वर छ, कालापानी क्षेत्र जसभित्र कालापानी, लिपुलेक र लिम्पियाधुरा पर्छ, त्यो निर्विवाद ढङ्गले नेपालको भूभाग हो। महाकालीको उद्गम लिम्पियाधुराबाट बग्ने कुटियाङ्दी भन्ने नदी हो र नेपालको सिमाना त्यहाँसम्म विस्तारित भएको छ।
यता नयाँ दिल्लीमा पत्रकार सम्मेलन भएको थियो, जुन पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले भारतको नयाँ नक्सामा नेपालको सीमामा कुनै परिवर्तन नगरेको दावी गरेका छन्।
The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship.
उक्त पत्रकार सम्मेलनका एकजना पत्रकारले भारतको नयाँ राजनीतिक नक्साबारे नेपालमा व्यक्त भइरहेको आक्रोश र प्रदर्शनबारे भारतको धारणा मागेका थिए। भारतका प्रवक्ता रविश कुमारले नयाँ नक्साले एकदमै ठिक तरिकाले भारतको सार्वभौम भूमि समेटेको बताएका छन्। नयाँ नक्साले नेपालसँगको हाम्रो सीमा परिवर्तन गरेको छैन, द्विपक्षीय संयन्त्रबाट नेपालसँगको सीमा निर्धारण प्रक्रिया चलिरहेको छ। हामी वार्ताबाट द्विपक्षीय मैत्रीपूर्ण सम्बन्धको मर्म अनुसार समस्या समाधान गर्न तयार रहेको प्रतिबद्धता दोहोर्याउन चाहन्छौँ, उनले थपेका छन्। यसका साथसाथै हामी यो पनि भन्न चाहन्छौँ कि दुवै पक्षले निहित स्वार्थलाई रोक्नुपर्छ। केही तत्त्वहरू छन् जसले दुई देशबीच मत भिन्नता सिर्जना गर्न प्रयास गरिरहेका छन्।
At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries.
विरोधीलाई यसअघि नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै कालापानी नेपाली भूमि रहेको उल्लेख गर्दै भारतको एकपक्षीय निर्णय मान्ने नहुने बताएको थियो। दर्शक महानुभाव, यो अर्को तेस्रो मुलुकले चाहिँ भारत र नेपाललाई भाँड्नको लागि, नेपाल र भारतको सम्बन्धलाई तितोपना ल्याउनको लागि तेस्रो पक्षले खेलिरहेको चलखेल हो भनेर चाहिँ यो प्रवक्ता रविश कुमारले बताएको चाहिँ उल्लेख गरिएको छ। दर्शक महानुभाव, यो कुरा कतिको सत्य हो त? तपाईँलाई कतिको सत्य लाग्छ? नेपालमाथि भारतको कब्जा हुँदै होइन, भारतले मिचेकै होइन भनेर भन्न सकिन्छ? यो स्थिति नै छैन। दर्शक महानुभाव, जब नेपालको भूमि भारतले यसरी कब्जा गरिरहँदा, मिचिरहँदा नेपाल किन मौन छ? नेपाल सरकार किन मौन बसेको छ? प्रधानमन्त्री केपी शर्मा ओली किन मौन बसेका छन्? दर्शक महानुभाव, अहिले पालो आएको छ केपी शर्मा ओलीलाई सत्य कर्म गर्न, नेपालीहरूको पक्षमा पाइला चाल्न र सीमा बचाउन। अहिले नेपालीहरूले केपी शर्मा ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिन्छन्। दर्शक महानुभाव, चुनौती दिएका छन्, हाम्रो कालापानी र लिपुलेख बचाएर देखाऊ। अहिलेलाई यो भिडियो यति नै। दर्शक महानुभाव, यो भिडियो जति सक्दो सेयर गर्नुहोस्, जति सक्दो अरूहरूको माझमा पुर्याउनुहोस्, तपाईँहरूको साथीहरूको माझमा पुर्याउनुहोस्। सबै नेपाली एकजुट हुने बेला आएको छ। दर्शक महानुभाव, सबै नेपालीहरूले सबै तिता कुराहरूलाई चाहिँ बिर्सेर, सबैजनाको मनमुटावहरूलाई बिर्सेर एक हुने बेला आएको छ। सरकार पनि दलीय भागबन्डा, दलीय चाहिँ शान्तिना झगडालाई बिर्सेर एकजुट, एक ढिक्का भएर आफ्नो भूमि फिर्ता लिनको लागि आवाज उठाउने बेला आएको छ। त्यसैले सबजना एक हुनुपर्छ। दर्शक महानुभाव, यो भिडियो अत्यन्तै सेयर हुनुपर्छ, सबैजनालाई जानकारी हुनुपर्छ। नेपाली भूभाग मिचिएको छ, यो नेपालीले पाउनै पर्छ। दर्शक महानुभाव, भिडियो हेरिदिनु भयो धन्यवाद। अर्को भिडियो हामी फेरि प्रस्तुत गर्दछौँ। हामीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला।
फिर्ता हामीले पाउनै पर्छ, फिर्ता हामीले पाउनै पर्छ।
धन्यवाद, नमस्कार।
बिना शर्त काला